सही पनि एमाले, मै पनि एमाले, सही पनि एमाले, मै पनि एमाले।
पोसाकमा छदमभेसी रूपमा आएका जुन व्यक्तिहरूबाटै गोली प्रहार भयो, गोली चलाइयो, ती धेरै प्रमाणहरू छन् र त्यहाँबाट चाहिँ अलिकति स्थिति भयावह बन्यो र तपाईँको जेनजेतहरूले 76 जना अब युवा विद्यार्थीहरूले ज्यान गुमाएको अवस्था छ। यसको मूल कारक तत्त्व को थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। भोलि यो मुलुक रहन्छ कि रहँदैन भन्ने कुरा पनि हामीले चिन्ता गर्न आवश्यक छ।
यहाँ बुवालाई चाहिँ यहाँ बुवाको इच्छा के छ अरे भने वृद्ध भत्ता चाहिँ दिएको एमाले, बाटो बनाइदिने नि एमाले। अब बुवा तपाईँहरू जस्तो बुढोपाकालाई यो बोट बनाउने, यहाँ पर पुल बनाउने, अँधेरी पुलको माथि चिन्डे जाने पुल बनाउने, माथि काठे पुलमा पुल बनाउने एमाले देशको विकास एमाले गर्छ।
सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 15 खोरिया बस्तीमा आइपुगेको छु। आज नेकपा एमालेको चुनावी अभियान प्रचार प्रसारमा यहाँ देखिरहेका छौँ। घर दैलो कार्यक्रम एमाले पनि सुरु गरिसकेको छ यो धरानमा। र आज पनि टिका लिम्बूको नेतृत्वमा प्रचार प्रसार घर दैलो कार्यक्रम यहाँ गरिरहेका छौँ, देखिरहेका छौँ। ल यहाँ नेताज्यूहरू आउँदै हुनुहुन्छ, नाच्दै गाउँदै चुनावी अभियान यस्तो चलिरहेको छ यो धरानमा।
नमस्कार है हजुर, नमस्कार।
स्कुल है यो बाजा गाजा बन्द गरौँ एकछिन।
नेकपा एमालेको चुनावी अभियान प्रचार प्रसार यसरी चलिरहेको छ।
नमस्कार।
नेकपा एमालेको धरानमा चुनावी प्रचार प्रसार आजदेखि सुरु भएको छ। भव्य घर दैलो कार्यक्रम भइरहेको छ, यहाँ हामी देखिरहेका छौँ।
भोटकेमा सूर्यमा भन्छन् सबले, सही पनि एमाले, मै पनि एमाले, सही पनि एमाले, मै पनि एमाले। हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् भाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले। भोटकेमा सूर्यमा भन्छन् हामी सबले, सही पनि एमाले, मै पनि एमाले, सही पनि एमाले, मै पनि एमाले। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
सूर्यमा भोट माग्दै आयौँ है यहाँको लागि।
झलल भित्र पस्ने बित्तिकै पहिला यही देखिन्छ, यसमा छ्याप्प जाऊ।
छाप छाप सास सूर्य।
यहाँनिर हामी देखिरहेका छौँ उम्मेदवार टिका लिम्बू यहाँ खदमाला सहित आइराख्नु भएको छ। घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको छ। यहाँनिर हामी देखिरहेका छौँ।
हजुर, औ यो ऊ हाम्रो मधि।
यसो होइन, उहाँलाई त जहाँ पनि देखाउनु पर्यो नि त हौ।
अनि फेरि फर्केर यतै आउनु।
गर्नु पर्यो, के गर्नु त, उहाँलाई त देखाउनु।
युवा नेता उम्मेदवार टिका लिम्बू देखिरहेका छौँ। यहाँनिर भोट माग्दै माग्दै घर दैलो कार्यक्रम गरिराख्नु भएको छ।
ल आयो सूर्य आयो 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 आयो। बुवा बुवा।
दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्कार छ। सूर्यको नमस्कार, सूर्यको नमस्कार। सूर्यमा छ,
यहाँ उम्मेदवार, यहाँ
सूर्यमा छ।
कुरा सुन्नु पर्यो, अलि अलि परबाट यहाँ आउनु न, उता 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 उता, यहाँ आउनु न। यहाँ बुवालाई चाहिँ, यहाँ बुवाको इच्छा के छ अरे भने वृद्ध भत्ता चाहिँ दिएको एमाले, बाटो बनाइदिने नि एमाले। अब बुवा तपाईँहरू जस्तो बुढोपाकालाई यो बोट बनाउने, यहाँ पर पुल बनाउने, अँधेरी पुलको माथि चिन्ने जाने पुल बनाउने, माथि काठे पुलमा पुल बनाउने, एमाले देशको विकास एमाले गर्छ। हजुरले चाहिँ अब विकास गर्नको लागि भोट एमाले दिनुपर्छ बुवा, त्यसो गर्नु पर्यो है बुवा।
उहाँले हामीभन्दा धेरै बुझ्नु भएको छ।
ल आशीर्वाद दिनु है, ल उम्मेदवारको ल आशीर्वाद दिनु।
अध्यक्ष नमस्कार।
नमस्कार अभिवादन।
चुनावी अभियानमा हिँडिराख्नु भएको छ होइन?
हजुर,
कति दिन भयो आजदेखि सुरु गर्नुभएको जस्तो लागिरहेछ?
होइन, धरानमा चाहिँ आजदेखि हो।
हो।
अस्ति 25 गतेदेखि बराह 2बाट सुरु गऱ्यौँ र 1, 2, 3, 4 को बाँकी राखेर 5 सम्ममा हिजो हामीले सम्पन्न गरेका छौँ 28 गते र आज 29 गते यो धरान 15 को आधा क्षेत्र आज घुम्ने योजना बनाएका छौँ। त्यसै गरेर भोलि 1 गते र 2 गते चाहिँ रामधुनी 6 र 7 मा गर्नेछौँ। त्यस पछाडि 3 गते यता धरान 4 मा गर्नेछौँ। त्यसै गरेर नियमित अब चाहिँ उता धरान बाहिरका पालिकाहरूमा चाहिँ सकिएर अब धरान केन्द्रित हुनेछौँ। र योभन्दा अगाडि चाहिँ हामीले व्यक्तिगत भेटघाट, सङ्घ संस्थाहरूसँगको भेटघाट, छलफल, अन्तर्क्रियाहरू सकेर हामी चाहिँ नियमित रूपमा, तीव्र रूपमा अहिले चाहिँ घर दैलो अभियान सम्पन्न गर्ने र 16 गते बिहानसम्मको घर दैलो कार्यक्रमको हामीले समय सीमा निर्धारण गरेका छौँ, तालिका बनाएका छौँ। त्यस पछाडि 16 गते हामी 12:30 बजे भानुचोकमा जनसभा गर्नेछौँ। त्यस पछाडि उब्रेको समय 17 गते र 18 गते बाँकी रहेका केही वार्डका टोलहरू, त्यसै गरेर केही सङ्घ संस्थाहरूसँग हामी जानेछौँ। र अहिले जुन हामीभन्दा अगाडि प्रचार अभियानमा लागिरहनुभएका राजनीतिक दलको मात्रै प्रचार देखिरहँदाखेरि कतिपय चाहिँ एमाले छैन कि भन्ने पनि प्रचारमा बाहिर आइरहन्थ्यो।
जनताले जति अपेक्षा गरेको त्यति देखिएको छैन।
जनताले त्यति देखिएको छैन भन्ने जनगुनासो, कार्यकर्ताहरूको गुनासो आइरहेको थियो। तर त्यसलाई चिर्दै अब चाहिँ नियमित रूपमा तपाईँहरूमाझ हामी उम्मेदवारहरूलाई लिएर प्रत्यक्षतर्फका उम्मेदवार सुनसरी क्षेत्र नम्बर 1 सूर्यध्वजा वाहक उम्मेदवार टिकाराम लिम्बू, त्यसै गरेर समानुपातिक तर्फका उम्मेदवार मौसम राई, दुईजनालाई नै हामी साथमा लिएर सबैको घर दैलो अभियानमा अहिले हिँडिरहेका छौँ। कुनै प्राविधिक बस सबै कुना कुनामा आइपुग्न सकेनौँ भने पनि हामी अन्य त्यहाँका टोल, त्यहाँका वडा कमिटी, त्यहाँका हाम्रा पार्टीका अगुवा कार्यकर्ताहरू र समाजको माध्यमबाट देश बचाउने हो भने एकचोटि नेकपा एमालेको चुनाव चिन्ह सूर्य चिन्हमा अमूल्य मतदान गरेर नेकपा एमालेलाई बहुमतको सरकार बनाउनुको निमित्त अवसर दिनुहुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। अन्य विषयहरू अब यो जेनजेड आन्दोलन पछाडि उठेका विषयवस्तुहरू चाहिँ पछि हामी निरन्तर रूपमा तपाईँहरूसँग रहेर छलफल बहस गर्ने नै छौँ। अब धेरै अब राम्रा कुराहरूलाई प्रचार गर्न खोजिएको छैन, नराम्रा कुराहरूलाई धेरै अब त्यसलाई तोडमोड गरेर प्रचार गर्न खोजिएको छ। ती प्रचारहरूको पछाडि नलाग्नको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। जुन अहिले जेनजेड आन्दोलन पछाडि सिंहदरबार जलाइयो, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूको घर जलाइयो, सामाजिक सङ्घ संस्थाहरूका भवनहरू जलाइए, व्यापारिक क्षेत्रका व्यापारिक केन्द्रहरूको भवनहरू जलाइयो, यो आफैमा राम्रो थिएन। त्यसैले गर्दाखेरि यी सबै हामी फेस गरेर जनतासँग प्रत्यक्ष सार्वजनिक रूपमै फेस गर्न हामी तयार छौँ। तर फेस गर्न नसक्नेहरूलाई चाहिँ सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेको भरमा, स्ट्यान्डबाजी गरेको भरमा चाहिँ मतदान गर्नुभयो भने पछि यो मुलुकले दुर्भाग्य बेहोर्नुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। बाँकी कुरा अब निरन्तर
जेनजी आन्दोलन पश्चात होइन, ठुलो दल पुरानो दलहरूलाई चाहिँ जनमासमा भोट नदिने भन्ने कुराहरू छ, कतिपय सुनिन्छ होइन। तपाईँहरूको के छ योचोटि? अब पहिला जस्तो सजिलो छ छैन योचोटि? अब कति होप गर्नुभएको छ, के छ?
यस्तो छ, जेनजेत आन्दोलन पछाडि जुन जेनजेत आन्दोलनलाई तपाईँको एक खालको षड्यन्त्रपूर्ण आन्दोलन थियो। जेनजेतहरूको आन्दोलन भनेको तपाईँको सुशासन, त्यसै गरेर भ्रष्टाचार मुक्त र निर्बाध रूपमा सामाजिक सञ्जाल प्रयोग गर्नु पाउनुपर्छ भन्ने कुरा माग थियो उहाँहरूको। उहाँहरूको कुनै पनि सरकार विघटन, संसद विघटन, सरकार परिवर्तन, संविधानमाथिको औँला उठाइएको थिएन। तर जुन दिन तपाईँको भाद्र 23 गते आन्दोलन सुरुवात गरियो र 12 बजे पछाडि तपाईँको त्यसलाई हाइजेक गरेर चाहिँ घुसपैठको अब घुसपैठ गरिसकेपछि जेनजेतको अगुवाहरूले पनि त्यसलाई थाहा पाएर पछि उहाँहरूले स्थगन गरेको अवस्थामा त्यसलाई हाइजेक गरेर चाहिँ सिंहदरबारतर्फ अगाडि बढाइयो र तपाईँको विद्यार्थीहरूकै पोसाकमा छद्मवेशी रूपमा आएका जुन व्यक्तिहरूबाटै गोली प्रहार भयो, गोली चलाइयो, ती धेरै प्रमाणहरू छन् र त्यहाँबाट चाहिँ अलिकति स्थिति भयावह बन्यो र तपाईँको जेनजेतहरूले 76 जना अब युवा विद्यार्थीहरूले ज्यान गुमाएको अवस्था छ। यसको मूल कारक तत्त्व को थियो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। स्ट्याटस लेख्ने, तपाईँको आक्रमण गर्न लाउने, तर जेनजेतहरू मरिसकेपछि तिनीहरूलाई अब ती अब मृतक आत्माहरूप्रति श्रद्धाञ्जलीसम्म अर्पण नगर्ने र मलामीसम्म निस्कन नसक्ने जुन आज रवि बालनहरूको जुन वाहवाही छ, यसप्रति चाहिँ अल्मलिनु हुँदैन भन्ने मलाई लाग्छ। र हिजो तपाईँको योभन्दा अगाडि पनि नेकपा एमालेलाई घेराबन्दी गरेर कमजोर बनाउनको निमित्त धेरै षड्यन्त्रहरू भए र गठबन्धन भयो। अहिले गठबन्धन छैन, तपाईँको घोषित रूपमा गठबन्धन छैन, अन्य अब आन्तरिक रूपमा गठबन्धन होला, त्यो आफ्नो ठाउँमा छ, तर घोषित रूपमा कुनै राजनीतिक दलहरू मिलेर तपाईँको नेकपा एमालेको विरुद्धमा सबै चाहिँ लागिरहेको अवस्था छैन। त्यसो हुँदाखेरि नेकपा एमालेको विरुद्धमा हिजो सबै गठबन्धन हुँदा त नेकपा एमाले समानुपातिकतर्फ तपाईँको लोकप्रिय मतका साथ पहिलो र यता प्रत्यक्षतर्फ दोस्रो भएको थियो भने अहिले चाहिँ हामी सिङ्गल सिङ्गल चुनावमा जाँदाखेरि जस्तो सुकै हारी हुरी हुन्डरी आँधी बेहोरीहरू आए पनि त्यसलाई चिर्दै हामी जान सक्छौँ र हामी सुरक्षित जोनमा छौँ भन्ने जस्तो लाग्छ। अहिले अब सुनसरी 1को हकमा अहिलेसम्म तपाईँको धेरै अब नामको हिसाबले चर्चा भएको छैन होला, तर परिचित अनुहारहरू हुन्। हिजो तपाईँको 64 सालमा होस्, 70 सालमा होस्, उम्मेदवारहरूलाई जिताउनको निमित्त, उम्मेदवारहरूको सुरक्षाको निमित्त हिँडेका, त्यसै गरेर लामो राजनीतिक अब विद्यार्थी राजनीति गरेका, त्यसै गरेर इमान्दार, त्यसै गरेर हिजो यहाँको जुन एउटा धरान बनाउनुको निमित्त सपना देख्नुभएको थियो तारा सुब्बा, स्वर्गीय तारा सुब्बा आज हामी माझ हुनुहुन्न। उहाँको प्रमुख स्वकीयको रूपमा रहेर पनि काम गरेर उहाँ बितिसक्नु भएपछि पनि 5 वर्षसम्म आफ्नो सफल कार्यकाल प्रशासनिक क्षेत्रमा रहेर काम गरिसकेका व्यक्तित्व हुन् टिकाराम लिम्बू भनेको। त्यसैले गर्दाखेरि उहाँ परिचित हुनुहुन्छ भन्ने नै लागेको छ। र अहिले पछिल्लो समयमा त्यो सँगसँगै उहाँ युवा पनि हो, अध्ययन त छँदैछ। अब उहाँले अब राजनीति शास्त्रतर्फ एमए गर्नुभएको छ, यता तपाईँको कानुन विषयमा एलएलबी गर्नुभएको छ। त्यो सँगसँगै अहिले युवा पनि हो, युवाहरूको जुन अब मागलाई पनि सम्बोधन गरेर नेकपा एमालेको योभन्दा उहाँभन्दा अगाडि हामी थुप्रै कार्यकर्ताहरू नेताहरू होला, तर अहिलेको माग अनुसार युवालाई अगाडि सारिएको छ। दुवैजना युवाहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि सबैले युवाहरूको मर्मलाई प्रतिनिधित्व गर्दै तपाईँहरू आम अब सुनसरी 1 निवासी जनताहरूले नेकपा एमालेका उम्मेदवारहरूलाई टिकाराम माङ्लेन लिम्बूलाई प्रत्यक्षतर्फ चुनाव चिन्ह सूर्यमा, त्यसै गरेर मौसम राईलाई समानुपातिकतर्फ सूर्य चिन्हमै मतदान गरेर चाहिँ विजय गराउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र त्यो अपिल पनि गर्न चाहन्छौँ।
अन्त्यमा अध्यक्षज्यू, अब तपाईँहरूको सेड्युल के छ? भरे भोलि पर्सि यो प्रचार प्रसार घर दैलो कार्यक्रमहरू के छ?
घर दैलो कार्यक्रम त छँदैछ। घर दैलो कार्यक्रम सँगसँगै अन्य सामाजिक सङ्घ संस्था अन्यसँग भेटघाट कार्यक्रम पनि छ र योजनाहरू बनेका छन्। त्यो सँगसँगै हामी उम्मेदवार एक चरण हिँडाउने, उम्मेदवार हिँडिसकेपछि आएका कमी कमजोरीहरूलाई हामीले सर्वे गर्ने र त्यसलाई सुझावको रूपमा लिएर कहाँ कहाँ कमी कमजोरीहरू भएका छन् ती कमी कमजोरीहरूलाई सच्याउने र त्यसमा सुधारतिर हामी लाग्नेछौँ। र जुन नेकपा एमाले अहिलेसम्म सुनसरी 1मा गरेको विकास निर्माणको कार्यलाई प्रचार गरेर नै हामी ढुक्कका साथ चुनाव जित्नेछौँ। र चुनाव जित्ने आधार भनेको अहिले नेकपा एमालेको कुनै पनि नेता कार्यकर्तामा असन्तुष्टि छैन, किनभने सबै दलबलसहित एक भएर अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि निर्वाचन हामी जित्नेछौँ र यो अनुसारको सेड्युलहरू बनाएर हामीले यो मौन अवधि भन्दा अगाडिको सेड्युल सबै घर दैलो कार्यक्रममा र सामाजिक सङ्घ संस्थाहरूसँग भेटघाट कार्यक्रममा हामी समय बिताउनेछौँ। र 2 दिन मौन अवधिमा चाहिँ हामी आफ्नो मतलाई कसरी सुरक्षा गर्न सकिन्छ भन्नेतर्फ योजना बनाएका छौँ। अब त्यही अनुसार हामी अगाडि लाग्नेछौँ।
अध्यक्षज्यू, जस्तै अहिले यो दुई ध्रुवीकरण भएको छ, नयाँ र पुराना दल भनेर आइरहेको छ होइन।
हजुर,
अब नयाँ दलहरूले चाहिँ पुराना दलहरूले केही नै गरेनन् भनेर चाहिँ हामी सबै कायापलट गर्छौँ भन्ने टाइपले उहाँहरू आइराख्नु भएको छ भने पुराना दलले यो कुरालाई कसरी चिर्नुहुन्छ तपाईँहरूले?
अब यस्तो छ, नयाँ दलको विचार सिद्धान्त र योजना के छ त्यो उहाँहरूले ल्याउनु पर्यो। तपाईँहरूको घोषणापत्र के छ भन्दाखेरि होइन, अब हामी अहिले घोषणापत्र सार्वजनिक गर्दैनौँ, हामीले यो गऱ्यौँ भने चोर छन् भन्ने अभिव्यक्तिहरू पनि हामीले सुनेकै छौँ, देखेकै छौँ। र पुरानो दल मध्ये पनि नेकपा एमालेको विचार सिद्धान्त कार्य योजनाहरू स्पष्ट रूपमा भएकै कारणले हिजो 51 सालदेखि यता जुन नेतृत्व गर्दै आएको छ, बेला बेला बिचबिचमा नेतृत्व गर्दै आयो, यही बेला धेरै आमूल परिवर्तनहरू भएका छन्। अब भने जति आमूल परिवर्तन भएनन् होला, तर 51 सालदेखि सुरु भएको र 72 सालदेखि यता सबै गाउँ सहरतिर तपाईँको कुना कुनातिर पुगेर हेरौँ, त्यहाँ कुनै पनि विकास निर्माण नपुगेको कुराहरू छैनन्, हामीले देखेका छैनौँ। सबैतिर विकास निर्माणका कार्यहरूलाई अगाडि बढाइएकै छ। त्यो कसको माध्यमबाट भयो भन्दाखेरि हिजो पुरानो दल नेकपा एमालेकै नेतृत्वमा भयो। अब यसो भनिरहँदाखेरि कतिपयले अब क्वेसन उठाउनुहुन्छ, नेकपा एमालेका मान्छेले गोजीबाट निकालेर चाहिँ विकास गरेको हो त भन्ने क्वेसन पनि आउन सक्छ। तर होइन, गोजीबाट हामीले निकालेर विकास गर्ने होइन, तर त्यसको एउटा माध्यम बनाउने, विधि बनाउने होइन, नियम कानुन बनाएर त्यसको आधारमा चाहिँ हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो नि त। त्यसो हुँदाखेरि नयाँ दलको अहिलेको अब विचारहरू स्पष्ट आउनु पर्यो होइन, कार्यविधिहरू के छन् देखिँदैन मात्रै। अब पुराना दलहरूलाई अब धेरै भयो अगाइयो, अब उनीहरूलाई चुनाव हराउनु पर्छ अनि नयाँले जित्नुपर्छ अनि नयाँ जेनेरेसन आउनुपर्छ भन्ने कुरा अब अहिले आएको छ। तर नयाँले आउँदै गर्दाखेरि 1 2 3 होइन 4 5 ल के छ, ती योजनाहरू स्पष्ट रूपमा आउनुपर्छ। उहाँहरूभन्दा हाम्रो पहिलेदेखिका योजनाहरू निरन्तर छन् र अहिलेसम्म गरिएका विकास निर्माणका जुन अधुरा विकास निर्माणहरूलाई पुरा गर्नु छ, त्यसले गर्दाखेरि पनि पुराना दलहरूकै आवश्यक छ र नयाँ दलहरू पनि स्थापित हुनुपर्छ, हामी स्वागत गर्न चाहन्छौँ। तर नयाँ भनेर मात्रै हुँदैन, त्योभित्र अनुभव चाहिन्छ, त्योभित्र तपाईँको विचार चाहिन्छ, त्योभित्र तपाईँको अब सिद्धान्त चाहिन्छ। विचार सिद्धान्त छैन, तपाईँको एउटा सामाजिक सञ्जाल हेरेको आधारमा चाहिँ अब आफ्नो धारणाहरू व्यक्त गर्ने अनि त्यहाँदेखि चाहिँ तपाईँको एउटा लहरमा लागेर चाहिँ चुनावमा अलि परिवर्तन गर्दै जाने भने भोलि यो मुलुक रहन्छ कि रहँदैन भन्ने कुरा पनि हामीले चिन्ता गर्न आवश्यक छ। यिनै कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद।
ए नानी, उता फर्किनु भयो त हौ। ल नमस्ते है। ल किन बडा त्यस्तो हो, चेलीबेटी हो होइन, के कसो बहिनी, के छ खबर?
ल इष्टमित्रहरू, सूर्यको नमस्कार, सूर्यको, सूर्यको।
उहाँ त हाम्रै हो नि, सूर्यमा।
जिन्दाबाद, जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद भन्दै आयो है।
राई नै आयो है, ल भोट माग्दै राई, ल ल हजुर।
सूर्यमा है दिदी, भोट सूर्यमा।
यो त राईको भनेको राई नै।